हेलो साथीहरू, हेर्न सक्नुहुन्छ यो पछाडि देख्नु भएको सबै यो चाहिँ खोला हो है। तर यहाँनिर चाहिँ पुल बनिँदैछ। अनि यो खोलाको नाम चाहिँ रिखुवा खोला हो। पहिला पहिला हामी चाहिँ यहाँनिर गोरु चराउन आउँथ्यौँ क्या। अनि अहिले चाहिँ त्यो ठाउँहरू सबै बालुवै बालुवा भइसकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ हरियो रहेछ। अनि अहिले चाहिँ म घर जाँदैछु। पहिलाको जस्तो हुँदैन रहेछ। पहिला पहिला त यो ठाउँमा कति कुदेको हो, अहिले त हिँड्नु पनि सकिँदैन रहेछ साथीहरू। हेर्नु न कति रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ। गर्मी छ तर लास्टै गर्मी छ। तपाईँहरूले भन्नुहुन्थ्यो नि इलाममा त कति चिसो छ भनेर, राम्रो ठाउँ छ भनेर, तर मेरो इलाममै हो क्या, त्यही भएर चिसो छैन। यहाँ चाहिँ झापामा जस्तै हो क्या साथीहरू, देख्नुभयो भने डराउनुहुन्छ हेर्नु, किनभने यस्तो छ नि त, यी झ्यासै झ्यास छ, घाँसै घाँस छ, हरियो छ। तर झापाको मान्छेहरू चाहिँ डराउनुहुन्छ क्या, किन भन्दाखेरि हुनु पनि डर मर्दैछ यस्तो छ होइन। अब सर्पहरू पनि आउन सक्छ। यो बाटो चाहिँ हाम्रो पहिला स्कुल पढेको हो क्या, फेरि कुदिन्थ्यो, तर अहिले नसकिने रहेछ। यस्तो हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म घाँस काट्नु जाँदैछु, हेर्न सक्नुहुन्छ। म अघि नै आइसकेँ होइन, मैले तपाईँहरूलाई सबै देखाउनु भन्दै थिएँ, तर त्यो स्कुल पढेको ठाउँहरू पनि सबै देखाउनु भनेको, तर फोन अफ भएर देखाउनै सकिनँ। यो चाहिँ हाम्रो कोदो हो, कोदो चाहिँ हाम्रो छ। अनि यहाँ माथि देखिँदै गरेको चाहिँ हाम्रो घर हो। अनि अहिले चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। बाटो चाहिँ अब यस्तै छ।
मम्मी हेर्नु न, मम्मीहरू कति धेरै सिमहरू
यो हेर्न सक्नुहुन्छ, यो चाहिँ
बाटैभरि।
मम्मीले रोप्नु भएको है, मम्मी र बुवाले, आमा र बुवाले। अनि यो लुगा भन्नुहुन्छ भने चाहिँ यो मेरो भाइको लुगा हो। अनि म चाहिँ आज भर्खर आएको नि त। अनि अहिले चाहिँ अब हामी घाँस काट्नु जाँदैछौँ। यो चाहिँ हाम्रो पाखा हो। पाखा भनेको चाहिँ अब के भन्नु, यहाँ चाहिँ हामी घाँस दाउराहरू काट्न आउँछौँ। अँध्यारो भइसकेको छ, पानी पर्नु आँटेको छ नि त, त्यही भएर घाँस काट्न आँटेको चाहिँ भन्नै बिर्सिएछ। हेर्नु न यस्तो जङ्गल भएको छ क्या पुरै। यो सबै घाँस चाहिँ काट्नुपर्ने हुन्छ। अब म चाहिँ घाँस काटेर पनि आइसकेको छु। अनि म चाहिँ यहाँ चारो, सुँगुरलाई चारो मम्मीले दिनु भन्नुहुँदैछ। अनि सुँगुरलाई चारो यो छ, अनि चारो दिनुपर्ने हुन्छ। हाम्रो कुखुराहरू हेर्नु त चारो दिन्छु, यस्तै छ। अनि फोन चाहिँ जे गरेर पनि छोडेन छोडेन भन्नुहुन्छ होला, तर यहाँ अब तपाईँहरूलाई देखाउनु पऱ्यो नि त। यो चाहिँ अर्को सुँगुरलाई चारो दिनु जाँदैछु, हेर्न सक्नुहुन्छ। म नानी आऊ यहाँ, उसलाई चाहिँ दसैँमा खाने अरे हौ। ल साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो है। सबैजनाले हेरिदिनु होला।